महाविष्णु प्रतिनिधि महेन्द्र श्रेष्ठजी, त्यस्तै 3 नम्बरका वडा अध्यक्ष महेश भट्टराईजी लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, श्रमदलका साथीहरू, महिला सङ्घको साथीहरू, सर्वप्रथम जुन यो एउटा दुःखद घटना घटेको छ, त्यो यो घटनाले हाम्रो माया सारूजीले जुन एउटा दुःख परेको छ, उहाँलाई एकदम भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र हाम्रो बहिनी अथवा छोरी उहाँ जुन घाइते हुनुभएको छ, उहाँको चाहिँ शीघ्र शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। र यो सबै यहाँको परिवार र नेपाली कङ्ग्रेस र यो क्षेत्रको सबै गल्लिङवासीलाई धैर्य गर्ने अथवा यो संवेदना अपील गर्न म चाहन्छु। र छोटकरी म के अनुरोध गर्न चाहन्छु भने धेरै कुरा चाहिँ हाम्रो भाइ चन्द्रजीले गर्नुभएको छ। यो घटनालाई मैले प्रदेश सभाको संसद भवनभित्र पाँचौँ दिनमा चाहिँ मैले यहाँको वस्तुस्थिति सबै कुरा मैले प्रष्ट हुने गरेर मैले चाहिँ प्रदेश सरकारसँग एउटा माग गरेको छु। त्यसमा मृतकको हकमा के हुन्छ भने प्रदेशले 50,000 रुपियाँ दिन्छ। त्यस्तै पूर्ण क्षति जुन घर भएको त्यो घर हुनेलाई चाहिँ जो विस्थापित हुनुहुन्छ उहाँहरूलाई चाहिँ 1 लाख तुरन्त व्यवस्था गर्ने र यो जिल्लाको चाहिँ हजुरको त्यो केन्द्रबाट जुन आउने पैसा हुन्छ त्यो चाहिँ 2 लाख रुपियाँ चाहिँ दैवी वर्गको त्यो 2 लाख रुपियाँ तपाईँलाई अहिले आउँछ। त्यसको लागि अहिले जिल्लाको सिडिओ साहबसँग कुरा भएको छ र त्यो कुरालाई अहिले हाम्रो वडा अध्यक्षजी हाम्रो दुर्गाजीलाई जसले जुन यो नाता प्रमाणीकरण जुन बनाउनु पर्नेछ र यो उहाँहरूको चाहिँ अहिले मृत्यु दर्ता र नाता प्रमाणित तपाईँले बनाउनु पर्ने र त्यो सरकारी तर्फबाट उहाँ सिडिओ साहबै आउनुहुन्छ र वडा अध्यक्षहरूबाट हजुरलाई चाहिँ दिने कुरा तपाईँलाई म चाहिँ जानकारी गराउन चाहन्छु। र अर्को कुरा जुन यो क्षेत्रमा यो गलेङको यो पकुवादी यो क्षेत्रमा चाहिँ यतापट्टि हाम्रो 15 घर होइन, 15 घर चाहिँ उच्च जोखिम र हामीले विस्थापित हुनुपर्ने हुने होइन। र यो जुन पहिरोले यो बाटो पनि गएको छ, यो हाम्रो कन्टिन्यू क्रमागत योजनामा पनि छ। यो हाम्रो चाहिँ भौतिक पूर्वाधारको चाहिँ डी चाहिँ यो सोभियत खड्काजीसँग मैले कुरा गरेको छु होइन। म सकभर यसलाई टेन्डर पनि नगर्ने, समितिबाटै गऱ्यो भने केही पैसा हामीले थप गर्न सकिन्छ भनेर हामीले कुरा पनि यहाँ उहाँ सरले मलाई सेयर गर्नुभएको छ, त्यो हिसाबले लाग्ने। र यो जुन म ध्रुव सरलाई एउटा अनुरोध गर्न चाहन्छु, जुन हाम्रो जति उच्च जोखिममा छ कागजी डकुमेन्ट चाहिँ तपाईँले वडाले पुर्याइदिनु भयो भने हाम्रो थप एउटा बल पुग्ने छ भने तपाईँलाई म विश्वासमा बनाउन चाहन्छु। र छोटकरीमा के भन्न चाहन्छु, पुनः जुन यो दुःखमा यो हाम्रो स्याङ्जा कङ्ग्रेसलाई एउटा दुःखदको एउटा क्षण हामीले यो ठाउँले बनाएको छ, सबैमा एउटा धैर्य धारण गर्ने एउटा शक्ति यो भगवान्ले प्रदान गर्नुहुनेछ भन्ने म विश्वासमा व्यक्त गर्दै फेरि पनि उहाँले जुन उहाँ पार्टीलाई दिएको जुन योगदान थियो, हामीलाई एउटा ऊर्जा दिनुभएको थियो, यो ऊर्जा अझै कहिले पनि हामीलाई नघटोस्, थप अझै ऊर्जा साथ आओस् यो ठाउँले दिनेछ भन्ने म विश्वासमा व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
मानिस जन्मेपछि एकपटक मान्छेको मृत्यु हुन्छ र शाश्वत नियम हो। र पृथ्वीमा भएका 84 लाख प्रकारका जीवहरूको एक दिन।